साथीहरू नमस्कार। आज म तपाईहरुलाई ट्रेडिङ स्ट्राटेजीको एउटा भरपर्दो स्ट्राटेजी ब्रेकआउट स्ट्राटेजीको बारेमा भन्न गइरहेको छु। ब्रेकआउट स्ट्राटेजी अनुसार कसरी ट्रेड गर्ने त्यो म तपाईहरुलाई सेयर गर्न गइरहेको छु। आउनुस् चार्टबाट ब्रेकआउट स्ट्राटेजी सिकौँ। हामी कुनै एउटा स्टकको बारेमा जाउँ। कुनै एउटा स्टक मानौँ एबाट के आउँछ, ऱ्यान्डमली लगेको है, अपी भन्यो। ल अपी भन्ने स्टक चाहिँ आयो। तपाईँले यो चार्टमा हेर्नुभयो स्टक हैन, देख्नुभयो नि स्टक यहाँ देखिएको छ। अब यसमा कुरा के हुन्छ भन्दा ब्रेकआउट स्ट्राटेजी भनेको जस्तो कुनै स्टकले चाहिँ यसरी हायर हाई हायर लो बनाउँदै जान्छ हैन, अनि के हुन्छ लो बनाउँदाखेरि पनि यस्तै लोवर हाई लोवर लो बनाउँदै आउँछ भने यसरी चाहिँ प्राइस चाहिँ विभिन्न ठाउँमा फ्लक्चुएट हुन्छ नि त हैन। यस्तोमा ब्रेकआउट स्ट्राटेजी भनेको के भन्दाखेरि सपोर्टलाई ब्रेकआउट गरेपछि स्टप लस हो, रेजिस्टेन्सलाई ब्रेक गरेपछि के हो, बाई हो हैन। जस्तो मानौ यो स्टक अहिले कहाँ चलिरहेको छ, अपी चाहिँ यो ठाउँमा के थियो, कन्सोलिडेट भएर बसिरहेको थियो हैन। यो ठाउँमा कन्सोलिडेट भएर बसिरहेको थियो भने यो ठाउँमा कन्सोलिडेट भएर अपी चाहिँ बसिरहेको देखिन्छ हैन। भने यसलाई कहाँ गएर ब्रेक गर्यो त यसले भन्दा यसलाई यो पोइन्टबाट ब्रेक गर्यो भने यहाँ के हो, बाई गर्नु पर्यो। रेजिस्टेन्सलाई ब्रेक गर्यो भने बाई गर्नु पर्यो। अनि त्यस्तै तरिकाले यसलाई ब्रेक गरेर के हुन्थ्यो, तल आउँथ्यो भने हामी के गर्थ्यौँ, सेल गर्थ्यौँ हैन। अनि प्राइस चाहिँ यस्तो गर्दै तल आउँथ्यो, तर यसले यहाँ ब्रेक गरेको कारणले माथि भयो। अब के ब्रेकआउट दिँदैमा सबै ठाउँमा बाई गर्ने हो त? होइन, त्यसको लागि हामीले बटम हेर्नै पर्ने हुन्छ है। जस्तो यहाँ के थियो, यो पोइन्टलाई ब्रेकआउट यहाँ दिएको थियो, यो पोइन्टलाई ब्रेकआउट यहाँ दिएको थियो हैन। भने तपाईँले के गर्नुभयो, त्यहाँ ब्रेकआउट देखेर किन्नुभयो, तर चाहिँ प्राइस के भयो, अल्टिमेटली डाउन आयो भने रेजिस्टेन्समा को ब्रेकआउटलाई कुर्ने होइन है। यो ठाउँमा चाहिँ एकदम नै बढी रिस्क हुन्छ। तपाईँले ब्रेकआउट हेर्ने भनेको तल बटमको ब्रेकआउट हेर्ने हो। जस्तो यसमा हेर्नुहोस्, यहाँ पनि के छ, यो प्राइस चाहिँ तलमाथि गरिरहेछ यो लेभलमा हैन, तलमाथि गरिरहेछ। यहाँ चाहिँ के गरेको थियो, यसले ब्रेकआउट गरेको थियो भने यो ठाउँमा चाहिँ किन्न सक्नुहुन्थ्यो। तपाईँले यहाँ किन्नुभन्दा एउटा प्राइस चाहिँ एकुमुलेसन गरिसकेपछि त्यसलाई ब्रेकआउट दिन्छ भने तल ब्रेकआउट गर्छ भने सेल गर्ने, माथि ब्रेकआउट गर्छ भने के गर्ने हो, हामी चाहिँ किन्ने हो। त्यस कारणले गर्दा यस्तो साइडवेज जोनमा बसेको बेला यो ठाउँमा किन्ने, यो ठाउँमा बेच्ने, यो ठाउँमा किन्ने, यो ठाउँमा बेच्ने गर्नुपर्छ साइडवेज मार्केटमा हैन। अनि ब्रेकआउटमा स्टप लस गर्ने, ब्रेकआउटमा चाहिँ फेरि के गर्ने, फेरि न्यू बाई गर्ने गर्नुपर्छ। तर यो जोनहरू के हुनु पर्यो, हामीलाई प्रिमियम जोन हुनु पर्यो है। जहाँ पाए त्यहीँ गएर माथि गएर टुप्पो टुप्पोमा गएर चाहिँ जसले चाहिँ ब्रेकआउट हेरेर किन्छ नि, त्यो भनेको त्यसलाई भनिन्छ फोमो भनेर भनिन्छ। फोमो भनेको के हो, फोमो भनेको फियर अफ मिसिङ आउट भन्छ कि, ए म त छुटिहालेँ अब यो स्टक किन्न, यो स्टक त कति माथि पो पुग्छ अब भन्ने हुन्छ, म छुटिहालेँ, FOMO fear of missing out भन्ने हुन्छ हैन। त्यस कारणले गर्दाखेरि यस्तो ठाउँमा चाहिँ ब्रेकआउटमा किन्ने होइन। यस्तो बटम लेभलमा एकुमुलेसन भएर गएका स्टकहरूको ब्रेकआउटलाई हामी हेर्न सक्छौँ। जस्तो एमएनबिबिएल हेरौँ, प्रायः यस्तो एकुमुलेट भएर बस्ने चाहिँ यो ठुलो क्यापिटल भएका स्टकहरूमा लामो समयसम्म एकुमुलेट हुने सम्भावना हुन्छ। जस्तो यसमा हेर्नु, यसमा चाहिँ के के छ, एकुमुलेट भएको छ, ब्रेकआउट दियो, एउटा स्विङ दियो। यहाँ पनि के छ, एकुमुलेट भएको छ, यहाँ पनि ब्रेकआउट दियो, स्विङ दियो हैन। त्यस्तै यहाँ पनि के छ, लामो समयको चाहिँ यहाँ पनि एकुमुलेट थियो, स्विङ दियो हैन।
भने यस्तो ब्रेकआउट स्ट्राटेजीबाट हामीले प्रिमियम जोनमा भएको ब्रेकआउटलाई हेरेर ट्रेडिङको स्ट्राटेजी बनायो भने हामी चाहिँ सक्सेस हुन सक्ने सम्भावना बढी हुन्छ है त। ल, फेरि भोलिका दिनमा अन्य स्ट्राटेजीहरू पनि सेयर गरौँला। अहिलेलाई यति गरौँ। हस्त, नमस्कार, धन्यवाद।